नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज निकै नै चर्चित गायिका विष्णु माझीको विषयमा केही कुरा उठान गर्न गइरहेको छु। विष्णु माझीको स्वैच्छिक गुप्तवासकी बाध्यता शीर्षकको यो समाचार आज तपाईहरूमा प्रस्तुत गर्न गइरहेको छु। सालको पात टपरी हुने एबरै नहुने सल्लैको, तिम्रो माया कति छ कति एबरै नलाउ पछि हल्लैको। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो लोकदोरी गीत अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमा झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्यू पाएको लोकदोरी हो यो गीतले 1.5 करोड भ्यू कटाइसकेपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थिति थिए सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिए। उनको लोक गायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा हुन थालेको लामो समय भएको थियो। यो चर्चा सत्यसँग नजिक छ या छैन भन्ने चाहिँ आज रहस्यमय छ। गुमनाम जीवन। अहिले एक दुईवटा गीत हिट हुन साथ गायक गायिकालाई स्वदेश तथा विदेशका कार्यक्रममा निम्तो आउन थाल्छन्। चलेका गायक गायिकाका लागि त विदेश यात्रा पानी पँधेरो जत्तिकै भएको छ। यस हिसाबले सयौं हिट गीत दिएकी विष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशमै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। विष्णुलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भइसकेको छ। यो चर्चा सत्यसँग नजिक छ या छैन भन्ने आजसम्म रहस्यमय रहेको छ। अहिलेकी नम्बर 1 लोक गायिका मानिने विष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै पनि सार्वजनिक कार्यक्रममा जान्नन्। घरबाट बाहिर निस्कँदा पछ्यौरी मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामो निशाना छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिँदैन। यति मात्र होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फलोइङ भने ठूलो छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाको बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। विष्णुको साङ्गीतिक यात्रा। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मिएकी विष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैनथ्यो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौकिन थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वरिपारि पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् विष्णु माझी। उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो। यिनले भविष्यमा केही गर्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाको क्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले विष्णुका आमा बाबुसँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बाबुआमा तयार नहुने कुरै थिएन। विष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँछन्। पहिलोपटक उनीहरूले बुटवल महोत्सवमा गाएर दोस्रा भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2061 सालको कुरो हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जागो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह टार्न सकिन, विष्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि अधिकारी र विष्णु माझीको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किएछन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेटै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती न्यौपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्दमा रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटवल महोत्सवमा विष्णुलाई नारायणले भेटे। उनी सुन्दरमणि अधिकारीसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुरा भएन। बरु आफूले 1000 रुपैयाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यस यता उनको विष्णुसित कहिल्यै भेट भएको छैन। रिमोट सुन्दरमणि अधिकारीको हातमा। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोक गायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएको केही गीत हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुन विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यतिबेला चलेको बिमा कुमारी दुरा, लक्ष्मी न्यौपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जानुबाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5-6 वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका भएकी छिन्। उनी सर्वाधिक लोकगायिका कहलाउँछिन्।
यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणि अधिकारीले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्र थुनेर राखेका छन् र उनैले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिका अधिकारीले कुनै सफाई दिएका छन् न विष्णुले नै। केही समय अघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनेटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा विरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कसैलाई थाहा छ? आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्ने पनि सुन्दरमणि अधिकारीकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग विवाह गरे भन्ने पनि सुनियो, तर आफ्नो श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ? विष्णु सुन्दरमणि अधिकारीको नजरबन्दमा छिन्, यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? हिरोइनको पाइन्ट 1 इन्च तल भरेको समाचार लेख्ने मिडिया किन उनको समाचार लेख्दैनन्? विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैको सम्पर्कमा आउन चाहँदैनन्। आफ्नो बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरूलाई भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्छन्। गायक लेकाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा राखेको दावी गर्छन्। उनी भन्छन्, उसले विष्णुलाई प्रयोग गरेर करोडौँ कमाएको छ, तर उनलाई एउटा मोबाइल पनि चलाउन दिएको छैन। हामीले विष्णुसित सम्पर्क गर्न खोज्दा पनि उसले दिँदैन, फोन गर्दा उठाउँदैन। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधाभासपूर्ण कुरा मिडियामा आएका छन्। एक राष्ट्रिय दैनिक शनिबार प्रकाशित समाचारमा विष्णुका बाबु ताराबहादुर माझीले आफ्नी छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका छन्। फोनमा पनि कुरा हुन नसकेको उनको गुनासो छ। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरी अरे भन्ने सुनेको थियौँ। आफ्नो जातभन्दा माथिल्लोसँग बिहे गरी बिहेपछि एक दिन माइती आएकी थिए। घर नजिकको मन्दिरमा पूजाआजा गरेर केही समयमै फर्किहाली। त्यसपछि फर्केर आएकी छैन। विष्णुको बुवाको भनाई उद्धृत गर्दै पत्रिकाले लेखेको छ, छोरीको हातमा मोबाइल पनि छैन रे, घरबाट निस्कन समेत पाएकी छैन रे। ज्वाइँले छोरीलाई माइती आउन नदिएको उनले बताएका छन्। तर विष्णुको आमाको कुरा भने फरक छ। एउटा युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरिरहेको र फोनमा दिनौँ कुरा हुने दावी गरेकी छन्। बाहिर मानिसहरूले अनेक थरी कुरा सोध्छन्, तर मेरो त छोरीसँग सधैँ कुरा हुन्छ, उनले भनेकी छन्। साथै।